महाशिवरात्रिदेखि चलचित्र मायावी हल हलमा लाग्दैछ।
हजुर।
तपाईँ उक्त चलचित्रको अभिनेत्री हुनुहुन्छ, करिश्मा श्रेष्ठ।
हजुर।
लामो समयपछि फिल्ममा फर्किनुभयो, तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेको छ?
नर्भस छु दाइ, किनभने यत्रो टाइम पछि मायावीबाट आउँदैछु नेपाली मुभी इन्डस्ट्रीमा। अलिकति डर चाहिँ लागिरहेछ, बट होपफुल्ली राम्रो काम गरेको छु होला अनि दर्शकले फेरि पहिला जस्तो माया गरिदिनु भएको थियो त्यस्तै माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु।
यो मायावी चलचित्रको नामबाटै सुरु गरौँ न।
हजुर।
मायावी दोहोरो प्रेम हो कि पागल प्रेम हो कि एकोहोरो प्रेम हो, के हो?
होइन, हजुर। मायावी भनेको चाहिँ बेसिकली माया जाल हो कि। सो तपाईँले केही चिज डिसाइड गर्न सक्नु भएन, दुईजना बिचमा डिसाइड गर्न सक्नु भएन होइन। अब एक कसैले एकतर्फी माया गर्नुहुन्छ, उहाँले अर्कैलाई गर्नुहुन्छ। सो जुन एउटा माया जाल हुन्छ नि, सो त्यो माया जाल भनेको चाहिँ मायावी हो।
तपाईँको संवाद एकदमै भाइरल छ अथवा पपुलर छ भनौँ न।
हजुर। हजुर।
साँच्चीकै प्रेम माया साँच्चीकै मनबाट हुन्छ कि त्यहाँनिर काहीँ न काहीँ धन घुसिएको हुन्छ?
हजुर। होइन, साँचो माया भनेको जहिले पनि मनबाट हुन्छ, धनले खासै फरक पार्दैन क्या मायालाई। इफ मनदेखि माया गर्ने, मनदेखि माया हुन्छ भनेर भन्छ नि त, धनदेखि माया हुन्छ भनेर कसैले भन्दैन नि त। सो माया भनेको, माया वर्डमा चाहिँ यदि साँच्ची नै ट्रु लभ गर्नुहुन्छ भने चाहिँ I don't think धनले म्याटर गर्छ।
तपाईँ नारी हुनुहुन्छ, नारीको स्थानमा रहेर नेपाली समाजलाई राखेर, तपाईँ व्यक्तिगत रूपमा होइन है, नेपाली समाजलाई राखेर उत्तर दिनुहोस्।
हजुर।
तर धनसँग जोडिन्छ नि प्राय, जस्तै नेपाली समाजमा अथवा धेरैजसो ठाउँमा, नेपालमा मात्रै होइन संसारभरि नै, चाहे एजुकेसनमा, चाहे धनमा, चाहे केही न केही पेसामा आफूभन्दा सिनियर खोज्ने अलिकति बढी परिपाटी छ। यो चिजलाई हेरेर मैले अघिको प्रश्न सोधेँ अघि खास त।
ए हजुर हजुर, मैले भन्न खोजेको कसैले यदि माया साथसाथै अरू फाइनेन्सियल अथवा अरू एस्पेक्ट्सहरू पनि हेर्नुहुन्छ भने उहाँहरूको डिसिजन हो नि, तर धन हेरेरै माया गर्ने चाहिँ होइन भन्न खोजेको मैले पनि। जस्ट अब तपाईँ धनी हुनुहुन्छ त्यही भएर मैले माया गर्छु भन्ने चाहिँ हुँदैन भन्न खोजेको कि। तर इफ बिहे नै गर्ने कुरा छ अनि अरू अरू कुराहरूमा चाहिँ मान्छेहरूले हेर्नुहुन्छ, आफ्नो सेक्युरिटी, आफ्नो आफ्नो लागि हेर्नुहुन्छ। अनि त्यो I don't think त्यो रङ पनि हो उहाँहरूको लागि। उहाँहरूले आफ्नो तरिकाले, उहाँहरूको लाइफ हो नि त। सो आफ्नो जो व्यक्तिले आफ्नो व्यक्ति आफूले आफ्नो लागि के राइट हो के रङ हो भनेर हेर्नुहुन्छ अनि त्यस पछाडि नै गर्नुहुन्छ। So I don't think that's wrong.
फिल्मको पर्दामा करिश्मा श्रेष्ठ हिरोनी हो, तर तपाईँ पनि आम मान्छे हुन् जो क्यामेराभन्दा पछाडि।
हजुर।
तपाईँको स्वभाव र चलचित्र मायावीको स्वभाव फरक फरक होला या उस्तै उस्तै होला?
हजुर। मेरो उस्ता उस्तै नै छ दाइ। फरक भन्नाले कम्प्लिटली फरक चाहिँ छैन, तर कम्प्लिटली सिमिलर पनि छैन क्या। Middle, she is a very young girl जसले चाहिँ आफ्नो फ्रेन्ड अनि आफ्नो बोयफ्रेन्ड अथवा फ्यामिलीलाई एकदमै इम्पोर्टेन्स दिने त्यस्तो खालको एउटा बब्ली नेचरको केटी छ फिल्ममा। सो रियल लाइफमा पनि म त्यस्तै त्यस्तै नै छु, म खासै डिफ्रेन्स छैन। अभियसली रिल र रियल भन्ने बित्तिकै डिफ्रेन्स त आइहाल्छ, बट अलिकति डिफ्रेन्स छ अनि अलिकति सिमिल्यारिटिज पनि छ। सो ठिक्क।
प्रेमसँग शङ्का आवश्यक छ कि छैन, यो चिजमा तपाईँको भूमिका जुन तपाईँको रोल मायावीको रोलसँग काहीँ न काहीँ रिलेटेड छ कि छैन?
शङ्का, शङ्का गर्नेवाला त रिलेटेड छैन।
तर तपाईँको बुझाइमा प्रेममा शङ्का,
शङ्का हुनु यस्तो हो, शङ्का धेरै शङ्का गर्यो भने शङ्काले लङ्का जलाउँछ भनेर भन्छ नि, शङ्का गर्नु भएन। प्रेम गर्ने भएपछि एउटा विश्वास गर्नु पर्यो आफ्नो अपोजिट पार्टनरलाई। शङ्का गरेर चाहिँ कुरा बिग्रिन्छ मात्र। सो I don't think शङ्का नेसेसरी छ रिलेसनसिपमा या मायामा।
चलचित्र मायावीले दिने सन्देश त जब फिल्ममा पुरा हलमा हेरिसकेपछि मात्रै थाहा छ, तर तपाईँको भूमिका र त्यसले दिने सन्देश त कम्तीमा सठिक रूपमा भन्न मिल्छ नि।
हजुर, मेरो क्यारेक्टरले चाहिँ एकदमै माया गर्न सिकाउँछ होइन। जो मेबी मुभी हेरेपछि धेरैजनाले फिल पनि गर्न सक्नुहुन्छ होला, ओहो यस्तो पो माया गर्ने रहेछ, यसरी पो माया गर्ने रहेछ भनेर चाहिँ त्यो मायालाई झल्काउँछ। सो मायावी चाहिँ सबै माया बारेमा नै हो, साथीको रूपमा पनि माया छ त्यहाँ, रिलेसनमा पनि माया छ, बिछोड छ, त्यो सबै माया रिलेटेड नै एरगेर भएर चाहिँ मुभी बनाइएको छ। सो मेरो क्यारेक्टरले पनि त्यही नै सिकाउँछ, माया कसरी गर्ने, माया ओहो यस्तो पो माया रहेछ भन्ने सिकाउँछ।
म एउटा घटना जोड्छु तपाईँसँग।
हजुर।
एउटा पत्रकार भइसकेपछि चलचित्रका कुराहरू गरिन्छ साथीभाइसँग, अरू चलचित्रको नाम त लिन्न, तर अरू चलचित्र हेर्न जाऊँ न साथी भनेर मैले सुझाव दिँदाखेरि चाहिँ मायावी चाहिँ म जसरी पनि हेर्छु, अरू चाहिँ म खास हेर्छु कि हेर्दिनँ भनेर मलाई भन्ने साथीहरू छ।
हजुर।
त्यो चाहिँ मेरो घटना हो। तर तपाईँ अभिनेत्रीले त्यो घटना सुन्दाखेरि के लाग्छ?
ओके। एक तरिकाले खुसी पनि लाग्छ किनभने मेरो चलचित्रलाई भनिदिनु भएको छ होइन। तर अब फिल्म इन्डस्ट्रीभित्र भएपछि चाहिँ अलिकति चाहिँ नराम्रो पनि लाग्छ, because अब सबैजनाले मेहनत गरिदिनु भएको छ नि त, सबै एन्टायर यो फिल्मले मात्र होइन, ब्ल्याक अब आउँदै गरेको अरू दुईवटा फिल्महरूले पनि एकदमै धेरै मेहनत गरिदिनु भएको छ। उहाँहरूको पनि मेहनत को ले रङ लाओस् जस्तो लाग्छ नि त मलाई, being in Nepali film industry. So त्यो सुनेर चाहिँ नराम्रो लाग्छ, अरूलाई अरूको पनि हेरिदिन जानु जस्तो। तर अब कसैले स्पेसिफिक हाम्रै मुभीको लागि भनेर वेट गरेर राखिदिनु भएको छ भनेको त्यो त धेरै माया हो नि त। हजुरको साथीहरूलाई thank you भनिदिनु।
यो खबर त सुनाउने नै छु तपाईँलाई।
हजुर।
फिल्म हेर्दै गर्दाखेरि, सुटको कुरा गर्दैछु, फिल्म यो मायावी सुट गर्दै गर्दाखेरि सबैभन्दा एकदमै गाह्रो भएको सिन चाहिँ कहाँ थियो र कुन थियो?
सो एकदमै एउटा महत्त्वपूर्ण सिन छ। लाइक कस्तो भएको थियो भने मेरो रुने सिन्सहरू चाहिँ एउटै दिनमा सुट गरिएको थियो। सो बिहान त्यो घर त्यो लोकेसनमा छिरेपछि एन्टायर डे राति कति 10, 10:30, 11 बजीसम्म म कन्टिन्युस रोएको मात्र छु क्या। लाइक रुने सिनहरू, I mean रुँदै फेरि अगाडि आयो, मेकअप लगायो रोएको फेसमै, अनि फेरि फेरि गएर रोयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई आँखा यस्तो सुन्निरहेको थियो, मेरो टाउको यस्तो दुखिरहेको थियो, मेरो कन्टिन्युटी कम्प्लिट ब्रेक भएको छ होला त्यतिखेर। सो याद गर्नुहुन्छ कि हुन्न होइन, तर मलाई एकदमै गाह्रो भएको थियो त्यतिखेर। सो यो वाटर बोतलहरूलाई चाहिँ आइसको ऊभित्र राखेर चिसो बनाएर चाहिँ हुन्छ नि टाउको गरेर गरी 3वटा कि 4वटा निम्स खाएर मैले त्यो काम गरेको छु त्यो दिन चाहिँ। मलाई त्यो दिन चाहिँ एकदम गाह्रो भएको थियो।
कति घन्टा रुनु पर्यो त्यो दिन? सायदै
रोएँ होला, 10देखि सुरु भएको थियो, जेमा पनि आँखा रसाउने यताउता। सो रोएँ 5-6 आवर्स, रुने हाँस्ने मेकअप गर्ने फेरि रुने, त्यही नै हो।
त्यो एक किसिमको त्यो बेलाको दबाब, त्यो बेलाको दुःख, अब महाशिवरात्रिपछि त्यसलाई चाहिँ खुसीको रूपमा सायदै दर्शकले तपाईँले दिन्छन् होला।
हजुर। आउँछ होला। हजुर हजुर हजुर, जति मेहनत गर्यो, जति दुःख भयो त्यो फिर्ता आउँछ माया, दर्शकको मायाको रूपमा भन्ने चाहिँ आश गरेको छु दाइ।
त्यो त एउटा सिनको कुरा भयो, तर समग्रमा सुट गर्दै गर्दाखेरि एकदमै प्रभावकारी सिन छ यो चाहिँ लागेको चाहिँ?
हजुर। मैले खुलाउन मिल्दैन, बट यही दौरानको एउटा सिन हो, त्यो चाहिँ अलिक इम्पोर्टेन्ट सिन थियो, त्यो जुन चाहिँ सबैसँग मिक्स गरेर गरिएको थियो। सो त्यो सिन।
आम दर्शकलाई हलसम्म बोलाउनु पर्दाखेरि तपाईँ अभिनेत्रीको नाताले किन चाहिँ मायावी हेर्नुपर्छ होला?
सो दर्शकलाई चाहिँ म यही भन्न चाहन्छु कि एकदमै अब मेहनत गरेर बनाएको छौँ भनेर त आफ्नो मुभी अभियसली मेहनत गरेर बनाएकै हुन्छ सबैजनाले होइन, म त्यो भन्न चाहन्न। म चाहिँ के भन्छु भने एउटा फुल प्याकेज मुभी लिएर आउँदैछौँ हामी। सो मायावी, जसमा चाहिँ तपाईँले ड्रामा पनि देख्नुहुन्छ, इमोसन्स पनि छ त्यहाँ, राम्रो राम्रो मिठो मिठो गीतहरू छ, सिनेरी वाइज पुरै सपरिवार बसेर हेर्न मिल्ने खालको फिल्म बनाएको छौँ हामीले। सो त्यही सबै चिज एउटै मुभीमा धेरै भेराइटिजहरू पाउनुहुन्छ तपाईँले। I think त्यो बेस्ट हो मुभी इन्डस्ट्रीको लागि। सो प्लिज आएर हेरिदिनुहोस् भन्छु म चाहिँ।
फिल्म सुटकै कुरा गर्छु म। फिल्म सुट हुँदै गर्दाखेरि को एक्टरहरूकोसँगको सहयोग समन्वय चाहिँ कस्तो रह्यो?
एकदमै राम्रो भयो, सुशीलसँग पनि एकदमै रमाइलो भयो काम गर्न, के भन्छ पलजीसँग पनि एकदमै रमाइलो भयो, समीमजीसँग नि, दिपिका दी, हामीहरू सबैजना एकदमै राम्रो टिम बनेर काम गऱ्यौँ अनि रमाइलो पनि मोमेन्ट्सहरू पनि बितायौँ, दुःख पनि भयो। सो सबै नै चिज भएर एन्टायर क्रुले नै एकदमै मेहनत गऱ्यौँ, रमाइलो भयो।
मायावीकै कुरा गरिरहँदाखेरि मुख्य भूमिकामा खेल्ने कलाकार र सहायक भूमिकामा खेल्ने कलाकारले पाउने सिन, देखिने भूमिका फरक फरक हुन्छ। त्यो चिजले चाहिँ करिश्मालाई कतिको प्रभाव पार्छ?
हजुर। अभियसली लिडमा भएर धेरै स्पेस पाउनु भनेको त नर्मल हो नि त। लिडमा भइसकेपछि अभियसली अलिक धेरै देखिन्छ, तर त्यो भनिराख्दाखेरि चाहिँ साइडको या साइड भनेर साइड नै चाहिँ थिइनँ, एकदमै राम्रोसँग कोअर्डिनेट गरेर राम्रोसँग स्पेस दिइदिनु भयो मलाई होइन। अनि मलाई खासै प्रब्लम हुँदैन, धेरै आओस् कि थोरै आओस् खासै प्रब्लम हुँदैन। Just you have to work hard, तिमीले राम्रो काम गर्नु पऱ्यो, तिम्रो काम दुई सिनमा पनि देखिन सक्छ यदि तिमी राम्रो एक्टर हो भने, एन्टायर फिल्ममा हुन नेसेसरी छैन।
तपाईँको भूमिका हेरेर ट्रेलरमा र टिजरमा हेरिसक्नु भएको छ, त्यो तपाईँको प्रचार पनि देखिराख्नु भएको छ।
हजुर।
फुल फिल्म हेरिसकेपछि आगामी नयाँ प्रोजेक्टको लागि आउने अफरका कुरा, दिने भूमिकाका कुरा तपाईँ आफू चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँ स्वयंले चाहिँ?
मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो काम हेरेर मलाई अरू प्रोजेक्ट्सहरू पनि ह्यान्डओभर गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। मैले राम्रो काम गरेको छु, मेहनत गरेको छु, यदि गर्नु भएन भने पनि म आगामी दिनमा अरू प्रोजेक्ट जुन पाउँछु त्यसमा फेरि अझै मेहनत गरेर काम गरेर अझै म धेरै मुभिजहरू गर्न ट्राई गर्छु। त्योभन्दा त के भन्नु।
फिल्मलाई हलमा लैजानको लागि त अरू भूमिका रहन्छ, कलाकारको भूमिका त कमै हुन्छ, तर एउटै दिनमा तिन तिनवटा फिल्महरू जुधिरहँदाखेरि तपाईँलाई चाहिँ कतिको दबाब छ?
हजुर। हजुर। यस्तो हो, अब मुभी त जुधि नै राख्छ हेर्नु दाइ, एउटा सिङ्गल डेमा एउटा मात्र मुभी आएको त छँदै छैन होइन। बट त्यो भनिराख्दाखेरि फेरि लाइक जुधेको मुभिजहरू नराम्रै हुन्छ सबै या एउटा मात्र राम्रो हुन्छ भन्ने पनि छैन। तिनवटा मुभी लागेको थियो हाम्रो के भन्छ रिसेन्टली, सो तिनटै मुभी राम्रो भयो नि त, सो त्यस्तै पनि हुनसक्छ होइन। अनि त्यही हो कि आफ्नो प्रडक्टमा चाहिँ आफूले ल्याएको छौँ एउटा मुभी, हामीले गरेको छौँ भनेर चाहिँ, हामीले राम्रो बनाएको छौँ भनेर चाहिँ we are secure त्यो कुरामा। अब बाँकी कुरा चाहिँ it's up to audience, जनताले।
अडियन्सकै कुरा गरौँ, दर्शककै कुरा गरौँ, पछिल्लो समय नेपाली फिल्ममा दर्शकहरू बाक्लिन थालेको छ। यो समयले नेपाली फिल्मलाई माया गर्न थालिएको कि साँच्चीकै राम्रा कथाहरू, राम्रा फिल्म बन्न थालेको, तपाईँको बुझाइ चाहिँ के हो?
समयले पनि माया गर्न थालेको, नेपाली मुभी इन्डस्ट्रीले मेहनत पनि गरेर अझै माथि पनि पुग्नु भएको, अनि अडियन्सले पनि नेपाली फिल्म इन्डस्ट्री माथि पुगेको देखेर कामहरू स्क्रिप्टहरू राम्रो, ओहो नेपाली फिल्म पनि राम्रो हुँदो रहेछ है भनेर माया पनि गर्न लाग्नु भएको हो कि। सो तिनटै सबै चिज नै मिलेर अनि बल्ल अहिले राम्रो हुन थालेको हो इन्डस्ट्री चाहिँ, मेरो विचारमा चाहिँ एउटा पर्टिकुलर चिज चाहिँ छैन।
मायावीमा तपाईँको भूमिका छँदैछ, त्यसमा कैयौँ ट्विस्ट होला।
हजुर। हजुर।
ट्रेलरमा आएको संवादलाई मात्रै गरेर त नजरअन्दाज लाउन त सकिँदैन हामी बाहिर बस्नेले त, तर खास तपाईँले दिन खोजेको सन्देश त अघि भनिसक्नुभयो, तपाईँको भूमिका चाहिँ, खास भूमिका चाहिँ खास तपाईँ प्रेममा मात्रै, मायाजालमा मात्रै पार्ने कि पर्ने हो?
हजुर। हजुर। हजुर।
खास
माया जालमा पर्ने खालको चाहिँ होइन म, मेरो क्यारेक्टर हामी रिलेसनसिपमै हुन्छौँ, हामी एकदम राम्रो जोडी हुन्छौँ त्यसमा होइन। अब हाम्रो बिचको भित्रको स्टोरी तपाईँहरूले मायावीमै देख्नुहुन्छ, मैले अहिले रिभिल गर्न मन मिल्दैन, तर म जालमा पर्ने पनि होइन, पार्ने पनि होइन, केही पनि होइन। म एकदम सिम्पली लभ गरेर लाइक हुन्छ नि रिलेसनसिपमा एउटा कपलको क्यारेक्टर निभाइरहेको छु क्या।
मायावी माया प्रेमसँगै रिलेटेड भएकोले प्रेमलाई बचाउन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ व्यक्तिगत रूपमा यो प्रश्न गर्दै गर्दाखेरि?
प्रेमलाई बचाउने सबसे गर्ने, प्रेमलाई बचाउन के गर्नुपर्छ?
हो, रिलेसनलाई जोगाउन।
ट्रस्ट, विश्वास गर्नुपर्छ आफ्नो पार्टनरमा। विश्वास छैन भने त केही पनि छैन नि। सो I think विश्वास गर्यो भने चाहिँ, विश्वास गरेर साथ दिए भने चाहिँ एकअर्कालाई अगाडि बढाउन हेल्प गर्छ होला।
तपाईँको एकदमै व्यस्त समय भएकोले मैले अन्तर्वार्ता छुट्याएँ।
हजुर।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यति भनिदिनुहोस् न।
मैले धेरैवटामा भनिसकेँ होइन, अब तपाईँहरूलाई सुन्दा सुन्दा वाक्क पनि लागिसक्यो कि, तर पनि प्लिज वाक्क नमानिदिनुहोस्। मायावी यही फागुन 14 गते महाशिवरात्रिको दिन फेब्रुअरी 26 को दिनमा चाहिँ बुधबारको दिन हजुरहरूको नजिकको थिएटरमा आउँदैछ। सो प्लिज गएर मायावी हेरिदिनुहोस्। हामीले धेरै मेहनत पनि गरेको छौँ, एकदमै राम्रो स्टोरी लिएर आएको छौँ। सो प्लिज गएर हेरेर फिडब्याक दिइदिनुहोस्।
निकै व्यस्तताका बीच समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद दाइ, thank you so much.
हस्, thank you.